साथीहरू नमस्कार। साथीहरू, आज हामी यहाँ तुलसीपुर साथ गणेशपुर पार्कमा, एकदमै फेमस यो गणेशपुर पार्कमा सब परिवार हामी आज यो पार्कमा घुम्न आएका छौँ र त्यसै सन्दर्भमा म आज तपाईँहरूलाई यो पार्कको ब्लग बनाएर देखाउँदैछु र पक्कै पनि तपाईँहरूले पहिले देखिसक्नु भएको छ होला र जति पनि साथीहरूले देख्नु भएको छैन र एकपटक यो ब्लग हेरेर हाम्रो यो तुलसीपुरको एकदमै चर्चित गणेशपुर पार्क हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पक्कै मलाई आशा लागेको छ र के कस्तो लाग्छ हजुरहरूले यसलाई कमेन्टद्वारा सुझाव दिनुहोला र म तपाईँहरूलाई क्रमशः हाम्रो परिवारलाई म तपाईँहरूलाई इन्ट्रोडक्सन परिचय दिन गइरहेको छु। उनी चाहिँ मेरो वाइफ हुन्, हाई गरिदिनु।
हाई।
अनि उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, यो मेरो भान्जा हो, यो मेरो बहिनी, अनि उता भान्जीहरू छन्, यो चाहिँ मेरो सानो छोरी साथीहरू। अनि आमाले चाहिँ एक शब्द भनिदिनुहुन्छ, आमाले के भन्नुहुन्छ, च्यानल के भनिदिनुहुन्छ?
हाई भन्छ।
दर्शकहरू नमस्कार।
आज हामी पहिलोपटक
आज हामी पहिलो पटक गणेश पार्क घुम्न आएछौँ।
सबै परिवार
सबै परिवार, नातिना, छोरी बुहारी, छोरा, मेरो छोराको च्यानल हो यो।
छोरी बुहारी सब्सक्राइब गरिदिनु।
सब्सक्राइब कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ त्यसको सल्लाह सुझाव दिनु होला।
साथीहरू, यो चाहिँ यहाँको यो पार्कको मेन गेट हो र हामीलाई सर्वप्रथम यस गेटबाट इन्ट्री गर्नको लागि यहाँदेखि टिकट लिनुपर्ने हुन्छ र अहिले प्रति व्यक्ति 30 रुपैयाँ टिकट दर छ अहिले। र हामीहरूले अब टिकट लिएर यस पार्कभित्र इन्ट्री गरिसकेको छौँ र सर्वप्रथम म तपाईँहरूलाई यस ब्लग मार्फत यो गेटबाट इन्ट्री गर्नु बित्तिकै अगाडि यहाँनिर गौतम बुद्धको मूर्ति राखिएको छ र गौतम बुद्ध नेपालको शान्तिको चिनो भनेर चिनिने गर्छ र यो पहिला एकदमै विवादमा आइराखेको थियो। यो गौतम बुद्ध चाहिँ पहिला इन्डियामा जन्मेको हो भनेर दाबी गरेको थियो भने खासमा साथीहरू हामी सबैलाई थाहा भएको कुरा हो, गौतम बुद्धको जन्म चाहिँ लुम्बिनीमा भएको हो र गौतम बुद्ध नेपालमै जन्मिएका हुन्। यो चाहिँ सत्य तथ्य चाहिँ यही हो र तपाईँहरूले साथीहरू देख्न सक्नुहुन्छ, यहाँनिर पनि लेखिसकेको छ यस साङ्लाभित्र जान मनाइ छ लेखेको छ। त्यस भएर मैले पनि यस बाहिरबाट नै तपाईँहरूलाई क्लियरली यति ब्युटिफुल्ली बनाएको यो गौतम बुद्धको मूर्ति देखाउँदैछु। साथीहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ गणेशपुर पार्क। तपाईँहरूलाई मैले यस ब्लग मार्फत यहाँको सबै ठाउँहरू देखाउँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टद्वारा सुझाव दिँदै गर्नुहोला। साथीहरू, म पनि यहाँ यस्तो व्यवस्थित भइसकेपछि चाहिँ फर्स्ट टाइम आएर हेर्दैछु र के कस्तो छ तपाईँहरूलाई मैले यस ब्लग मार्फत देखाउँदैछु। साथीहरू, यहाँनिर बस्नको लागि यो यस्तो दामीसँग कुर्सी बनाइएको छ र साथै यहाँनिर चाहिँ यो स्पोर्ट भलिबल खेल्नको लागि यो यसरी स्पोर्ट ग्राउन्ड पनि बनाइएको छ। एकदमै राम्रो देखिरहेको छ अहिले। अहिले यो लकडाउनको समयमा भएको कारणले चाहिँ अलिकति मानिसहरू अहिले चहल पहल अलि कमी भएको छ। त्यसै सन्दर्भमा म आज यहाँ घुम्न आएको बेलामा यसरी यो तपाईँहरूलाई यो ब्लग मार्फत यो तुलसीपुरको गणेशपुर पार्क भनेर चिनिएको एकदमै चर्चित पार्क तपाईँहरूलाई यस ब्लग मार्फत देखाउँदैछु। साथीहरू, म अब अगाडि बढ्दैछु। साथीहरू, यहाँनिर यसरी यो पुल बनाइएको छ, यो काठको बनाइएको छ र साथीहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो टाइगरको यो मुखदेखि यसरी इन्ट्री गर्नुको लागि एकदम यो ब्युटिफुल्ली बनाइएको छ यस पार्कभित्र। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कसले बनाएको र के को लागि बनाइएको भनेर यहाँ सबै चिजहरू लेखिएको छ। तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ। स्वर्गीय अमर सिंह नन्दकुमारी विश्वकर्माजीले यो बनाउनु भएको रहेछ। साथीहरू, यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै ब्युटिफुल्ली यो पुल बनाइएको छ। यहाँनिर फोटो लिनको लागि, म्युजिक भिडियोको लागि एकदमै पर्फेक्ट मानिएको छ। यहाँनिर कुर्सी पनि राखिएको छ बस्नको लागि। एकदमै हरियाली देखिएको छ, एकदम ब्युटिफुल देखिएको छ, नेचुरल। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। साइड साइडमा दुईवटा टाइगर र माथि एउटा डाँफे चरा राखेर त्यहाँनिर माथि एउटा नेपालको झन्डा पनि राखिएको छ। साथीहरू, तपाईँहरूलाई मैले अब यहाँनिर यो जू पनि राखिएको छ यस पार्कभित्र। तपाईँहरूलाई यहाँनिर देखाउँदैछु यो मृग, सायद मृग भन्छ होला यसलाई। यहाँनिर यो जनावर पनि यसरी यो जू एक साइडमा जू बनाएर यसरी जनावर पनि राखिएको छ। यहाँनिर यो मृगहरूले यसरी घाँस खाँदै गरेको दृश्य। त्यस्तै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो उल्लु पनि यहाँनिर यसरी राखिएको छ। चराचुरुङ्गी पनि राखिएको रहेछ यहाँनिर। यो पार्कलाई अझै व्यवस्थित तरिकाले बनाउन पर्छ जस्तो लाग्छ मलाई। जस 50% चाहिँ कम्प्लिट भइसकेको छ, राम्रो छ। यहाँनिर मङ्कीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। झन्डै मेरो मोबाइल पनि यसले लगिदिन लागेको थियो साथीहरू। एकदमै यसले चाहिँ एकदम डेन्जर तरिकाले आक्रमण गर्दो रहेछ। यसो साइडबाट खिच्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला यदि तपाईँहरू घुम्न आउनुभएछ भने यो मङ्की भएको ठाउँमा। यसले चाहिँ यसो दाउ हेरेर यसले चाहिँ जे छ हातमा च्याप्पै पक्र्दो रहेछ साथीहरू। तपाईँहरूले यसलाई ध्यान दिनु होला यदि तपाईँहरू यस पार्कमा घुम्न आउनुभयो भने। साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सानो सानो यो यसलाई के भन्छ, यो खरायोको बच्चाहरू छ यहाँनिर। त्यस्तै यहाँनिर हाँस पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर विभिन्न किसिमका जनावरहरू राखिएको छ साथीहरू। यहाँनिर चाहिँ एउटा टाइगर हेर्नुहोस्, यो बाघ यसरी सुतिएको छ यहाँनिर। यसलाई मैले अगाडि ल्याउनको लागि धेरै प्रयास गरेँ तर सकिनँ साथीहरू। यहाँनिर चाहिँ यो बाघलाई चाहिँ धेरै चलायो भने यसको जरिमाना राखिएको छ, 500 देखि लिएर 1000 रुपियाँसम्म जरिमाना छ। यसलाई चाहिँ हामीले टाढैबाट खिच्नुपर्ने हुन्छ, नजिक गएर खिच्न पाउँदैन। साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यो हरियो वन नेपालको धन यति ब्युटिफुल क्लियरली आएको तपाईँहरूले देख्नुहुन्छ। यो सालको रुखहरू यो एकदमै राम्रो ब्युटिफुल देखिएको छ। यो तपाईँहरूले पक्कै पनि मैले अगाडि भनेको सुनिसक्नुभयो। हाम्रो नेपाल हरियो जङ्गल वनले भरिएको एकदमै ब्युटिफुल प्लेस हो। एकदमै राम्रो दृश्य देखिन्छ यहाँनिर चाहिँ म्युजिक भिडियो बनाउनुको लागि एकदम पर्फेक्ट मानिन्छ। यही हो साथीहरू, हरियो वन नेपालको धन। पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ। एकदमै राम्रो ब्युटिफुल्ली देखिएको छ, एकदम मजा लागिरहेको छ मलाई पनि। यो यसरी तपाईँहरूलाई देखाउन पाउँदा एकदम मजा लागिरहेको छ। यहाँनिर चाहिँ एकदम ब्युटिफुल देखिरहेको छ। हावापानी पनि एकदमै अहिले राम्रै स्वच्छ हावा लिनुको लागि एकदमै बेस्ट छ यहाँनिर साथीहरू, एकदम बेस्ट मानिएको छ। साथीहरू यो चाहिँ यसरी यो जूको यो घर जनावरहरू राख्नुको लागि बनाइएको छ। अझै धेरै किसिमका जनावरहरू राख्न बाँकी छ साथीहरू। यहाँनिर पार्कमा यो चाहिँ मङ्कीको यसरी यो फोटो खिच्नको लागि बनाइएको छ। यहाँनिर त्यस्तै हर्स घोडाहरूको पनि राखिएको छ। जहाँसम्म मैले यो अहिले तपाईँहरूलाई यो देखाइराख्दा र मैले खुदै आएर हेर्दा पनि यो गणेशपुर पार्कमा चाहिँ करिबन 70% चाहिँ एकदमै पर्फेक्टली बनाइएको छ। योभन्दा अगाडि चाहिँ यस्तो केही पनि थिएन र पछि अहिले आएर 2-3 वर्षपछि यस्तो यो मेला जस्तो लाग्ने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पिङहरू राखिएको छ, त्यस्तै बच्चाहरूलाई खेल्नको लागि विभिन्न किसिमको यो सबै सामानहरू राखिएको छ। र अझै पनि यहाँ चाहिँ अझै 30% अझै बनाउन बाँकी छ। र हाम्रो नेपालमा मैले जहाँ पनि देखेको छु यस्तो टाइपको कुनै पनि मनोरञ्जन चिजहरू या कुनै गभर्मेन्टको अफिसहरू सबैमा मैले यहाँ के देखिरहेको छु भने हाम्रो नेपालमा सरसफाइको लागि कर्मचारीहरू एकदमै कम राखिएको देखिन्छ। त्यही भएर स्टाफहरू चाहिँ यहाँ अलि बढी राख्नुपर्छ। सेक्युरिटी गार्डहरूदेखि लिएर सरसफाइ गर्नको लागि एकदमै बढी बाहिरको जस्तै हामीले विदेशको जस्तै यहाँनिर स्टाफहरू चाहिँ एकदमै धेरै राख्नुपर्ने हुन्छ। त्यो चिजको चाहिँ यहाँ मैले कमी देखेँ, किनभने यहाँनिर सरसफाइ गर्नलाई घाँस काट्नको लागि लिएर अनेकौँ चिजहरूको लागि यहाँ चाहिँ कर्मचारी एकदमै आवश्यक परेको देखियो। साथीहरू यति भन्दै आजको यस ब्लग भिडियोदेखि म बिदा हुनुपर्ने हुन्छ र फेरि पनि यस्तै नयाँ नयाँ ठाउँको ब्लग, इन्टरभ्यू र एन्टरटेनमेन्टका भिडियोहरू लिएर तपाईँहरूमा फेरि पनि आउने बाचा गर्दै आजको यस भिडियोदेखि म बिदा हुनुपर्ने हुन्छ। हवस्, नमस्ते।